यो भिडियोमा आजको विषयवस्तु रहेको छ how to match your total sum with secret number. पहिलेदेखि लुकाएर राखेको नम्बरसँग तपाईले जोडेको टोटल समलाई कसरी म्याच गराउन सकिन्छ भन्ने बारेमा चर्चा गर्छु। Hello and welcome to Anik Computer YouTube channel. सधैँझैँ म अनिक यहाँहरूमाझ एउटा सानो म्याथमेटिकल फन लिएर उपस्थित भएको छु। अब सुरु गरौँ मित्रहरू। अब चाहिँ केही बेर हामी चाहिँ यो म्याथमेटिकल ट्रिक्स खेलेर रमाइलो गरौँ। अब चाहिँ हामी यो म्याथमेटिकल ट्रिक्स खेल्न गइरहेका छौँ। मित्रहरू, तपाईले यो एक्सेलको स्प्रेडसिट्स यहाँ देख्न सक्नुहुन्छ। यो स्प्रेडसिट्समा दुईटा सिटहरू रहेको छ। त्यस्तै गरिकन अहिले तपाईले सिट नम्बर 1 हेर्दै हुनुहुन्छ। सिट 1 खुल्ला रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, सिट नम्बर 2 मा चाहिँ एउटा नम्बर मैले लुकाएर राखेको छु। त्यो नम्बर मैले 20,000 देखि लिएर 29,997 को बीचमा लिएको छु। भनाइको अर्थ के त भन्दाखेरि मैले एउटा नम्बर सिट नम्बर 2 मा लुकाएर राखेको छु, जुन नम्बर 5 डिजिटको नम्बर रहेको छ र त्यो नम्बर चाहिँ 20,000 देखि लिएर 29,997 को बीचमा रहेको छ। अब त्यो नम्बर जुन मैले यहाँ सिट नम्बर 2 मा लुकाएर राखेको छु, जब हामीले पहिलो नम्बर, दोस्रो नम्बर, तेस्रो नम्बर, चौथो नम्बर र पाँचौं नम्बर, यो 1 देखि लिएर पाँचौं नम्बरसम्मलाई हामीले जोड्दाखेरि, सम गर्दाखेरि त्यो नम्बर चाहिँ पक्कै पनि जुन नम्बर मैले लुकाएर राखेको छु सिट नम्बर 2 मा, त्यो नम्बरसँग म्याच हुन्छ, मिल्न जान्छ, इक्वल हुन्छ। हेरौँ यो कसरी गर्ने। यो गेम खेल्नको लागि केही रुल्सहरू रहेका छन्। जस्तै रुल नम्बर 1, यसमा पाँचवटा स्टेप हुनेछ। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप, चौथो स्टेप, त्यस्तै गरिकन पाँचौं स्टेप अथवा अन्तिम स्टेप। पहिलो स्टेपमा तपाईले चाहिँ 4 डिजिटको एउटा कुनै नम्बर लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन सेकेन्ड स्टेपमा तपाईको फ्रेन्डले यहाँ चाहिँ 4 डिजिटको एउटा नम्बर लेख्नुहुन्छ। त्यस्तै गरिकन तेस्रो स्टेपमा तपाईले फेरि 4 डिजिटको एउटा नम्बर लेख्नुहुन्छ। त्यस्तै गरिकन चौथो स्टेपमा पनि तपाईको फ्रेन्डले 4 डिजिटको नम्बर लेख्नुहुन्छ। त्यस्तै गरिकन मित्रहरू, पाँचौं स्टेपमा अथवा अन्तिम स्टेपमा तपाईले चाहिँ 4 डिजिटको नम्बर यहाँ लेख्नुहुन्छ। अब तेस्रो रुलमा के छ भन्दाखेरि तपाईले यहाँ नम्बर लेख्दाखेरि अथवा तपाईको फ्रेन्डले यहाँ नम्बर लेख्दाखेरि त्यो नम्बरमा केवल 4 डिजिट हुनुपर्छ। 4 डिजिटभन्दा कम पनि हुनु हुँदैन र 4 डिजिटभन्दा माथि पनि हुनु हुँदैन, 4 डिजिटभन्दा बढी पनि हुनु हुँदैन। केवल 4 डिजिटको नम्बर तपाईले, तपाईको मित्रले, फेरि तपाईले, तपाईको मित्रले र अन्तिममा तपाईले लेख्नुहुन्छ। अब चाहिँ पाँचौं स्टेपसम्म लेखिसकेको नम्बर पाँचवटा नम्बरहरूलाई यहाँ सम गर्दाखेरि मैले जुन लुकाएर राखेको छु सिट नम्बर 2 मा, त्यो नम्बरसँग यो नम्बर चाहिँ म्याच हुन जान्छ, मिल्न जान्छ, इक्वल हुन जान्छ। हेरौँ मित्रहरू, यो कसरी हुन जान्छ त। अब तपाईको पालो। सबभन्दा पहिले मित्र, तपाईले जुन नम्बर पनि दिन सक्नुहुन्छ, 4 डिजिटको जुन पनि नम्बर यहाँ तपाईले लेख्न सक्नुहुन्छ। मानौ तपाईले फर इक्जाम्पल है, उदाहरणको लागि तपाईले चाहिँ 2673 यहाँ चाहिँ तपाईले लेख्नुभयो। त्यस्तै गरिकन अब तपाईको मित्रको पालो। अब यहाँ चाहिँ नम्बर लेख्दाखेरि मैले जानी बुझिकन नम्बर लेखिरहेको छु भन्ने जस्तो यहाँ मित्रहरूलाई लाग्नेछ। त्यस कारणले गर्दाखेरि ऱ्यान्डमली तपाईको 4 डिजिटको नम्बर लेख्नको लागि एउटा साइटको हामी प्रयोग गर्छौँ यहाँ। जस्तै यहाँ साइट रहेको छ। अब यो साइटको एड्रेस यहाँ रहेको छ। यो एड्रेस चाहिँ, यो लिङ्क चाहिँ मैले यो भिडियोको डेस्क्रिप्सनमा दिएको छु। यदि तपाई यो साइटमा आउन चाहनुहुन्छ भने लिङ्कमा क्लिक गरेर यो साइटमा आउन सक्नुहुन्छ। जस्तै यहाँ अब तपाईले यहाँ चाहिँ बाई डिफल्ट 4 लेखेर आएको छ। तपाईले चाहनुहुन्छ भने 5वटा डिजिटको नम्बर यहाँ ल्याउन सक्नुहुन्छ। यहाँ 5 लेख्नुहोला। त्यस्तै गरिकन 6 लेखेपछि तपाईले यहाँ 6वटा डिजिट पाउन सक्नुहुन्छ। हामीलाई 4 डिजिट चाहिएको छ, त्यसकारणले हामी यहाँ बाई डिफल्ट 4 आएको छ, हामी 4 नै राख्छौँ। जस्तै गोमा क्लिक गर्दाखेरि यहाँ चेन्ज हुन्छ। अहिले 5135 आएको छ। त्यस्तै फेरि क्लिक गर्दाखेरि 7529 हेर्नुहुन्छ। फेरि एकचोटि क्लिक गरौँ, यहाँ चाहिँ तपाईले 9050 हेर्नुहुन्छ। फेरि एकचोटि क्लिक गरौँ, तपाईले यहाँ 3826 हेर्नुहुन्छ। अब तपाईको मित्रले यहाँ 3826 लेख्नुहुन्छ। 3826 तपाईको मित्रले लेख्नुभयो। अब तपाईले यहाँ लेख्नुहोला, तपाईलाई जुन मन लाग्छ त्यो नम्बर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ, तर 4 डिजिटको नम्बर। अब तपाईले यहाँ नम्बर लेखिसक्नु भएको छ 6173। त्यस्तै गरिकन अब तपाईको फ्रेन्डको पालो, फेरि अब तपाईको फ्रेन्डको पालोको नम्बर चाहिँ यहाँ ऱ्यान्डमली नम्बरबाट हामी ल्याउनेछौँ। जस्तै फेरि गोमा क्लिक गर्दा चेन्ज भयो, फेरि हामी चेन्ज गर्छौँ, फेरि चेन्ज गर्छौँ, फेरि चेन्ज गर्छौँ। अब यहाँ चाहिँ 2694, यहाँ चाहिँ 2694। त्यसपछि तपाईको पालो। अब तपाईले चाहिँ यहाँ नम्बर लेख्नुहोला। जस्तै तपाईले लेख्नुभयो 73 7305 तपाईले लेख्नुभयो। अब यहाँ हेर्नुहोस्, तपाईले यो नम्बर लेख्नु भएको थियो फर्स्ट स्टेपमा, त्यस्तै गरिकन सेकेन्ड स्टेपमा तपाईको मित्रले यो नम्बर लेख्नुभयो, त्यस्तै गरिकन तपाईले फेरि यो नम्बर लेख्नुभयो, त्यस्तै गरिकन फेरि तपाईको फ्रेन्डले यो नम्बर लेख्नु भएको छ। अब तपाईले अन्तिममा चाहिँ अन्तिम स्टेपमा चाहिँ यो 7305 लेख्नुभयो। अब मित्रहरू यसलाई हामी अटो सम गरौँ, यहाँबाट सेलेक्ट गरौँ र त्यस्तै गरिकन अब चाहिँ यहाँ अटो सममा क्लिक गरौँ, सममा क्लिक गरौँ। यहाँ चाहिँ तपाईले नम्बर देख्न सक्नुहुन्छ 22671। अब हेर्नुहोस्, यो हामीले जुन नम्बर यहाँ ल्याएका छौँ, हामीले जुन नम्बर यहाँ पाएका छौँ 22671, अब मैले लेखेको, मैले लुकाएर राखेको नम्बरसँग म्याच भयो कि भएन, मैले लुकाएर राखेको नम्बरसँग मिल्यो कि मिलेन, इक्वल भयो कि भएन, त्यो चाहिँ हामी हेर्छौँ। अब 22671, 22671 हेर्नुहोस्, मैले लुकाएर राखेको नम्बर पनि 22671, 22671 म्याच भएको छ। यो कसरी भयो त भन्दाखेरि यो हेर्नको लागि यसको सोलुसन यो कसरी भयो त, मैले पहिलेदेखि लुकाएर राखेको यो 22671 र त्यस्तै गरिकन तपाईको मित्रले, तपाईलाई थाहा छैन तपाईको मित्रले कुन नम्बर यहाँ राख्नुहुन्छ, तपाईलाई थाहा हुँदैन, तर पनि यो पाँचौँ तपाईले लेख्नुभएको र तपाईको मित्रले लेख्नुभएको यो पाँचौँ स्टेपसम्मको नम्बरलाई जोड्दाखेरि 22671 र तपाईले लुकाएर राख्नुभएको नम्बर पनि 22671 इक्वल हुन जान्छ, मिल्न जान्छ। यो म्याजिक कसरी भयो त, यो म्याथमेटिकल ट्रिक्स हो, यो कसरी गर्न सकिन्छ भन्ने कुरा अब चाहिँ हामी हेर्छौँ। तपाईले अनि कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद। तपाईको सब्स्क्राइब यो च्यानलको लागि अति नै अमूल्य छ। यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनि कम्प्युटर युट्युब च्यानलको होम पेजमा गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई यहाँबाट पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानललाई तपाईले अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा इन्टरनेट, कम्प्युटर र मोबाइल सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। जस्तै यो कसरी भयो त, तपाईले लुकाएर राख्नुभएको नम्बर 22671, त्यस्तै गरिकन तपाईले र तपाईको मित्रले यहाँ लेख्नुभएको पाँचौं स्टेपको नम्बरहरूलाई जोडेर 22671 ल्याइयो, कसरी भयो त हेरौँ। अब सबभन्दा पहिले तपाईले के गर्नुहोला भने
20,000 देखि लिएर 29,997 को बीचमा
कुनै एउटा नम्बर छान्नुहोला। ठिक छ, कुनै एउटा नम्बर तपाईले छान्नुहोला। जस्तै मैले छानेको नम्बर जस्तै तपाईले छान्नुभएको नम्बर 22671, तपाईले यो नम्बर छान्नुभयो, 22671। अब तपाईले के गर्नुभयो होला भने राइट साइडबाट 1762 भनाइको अर्थ 2671 तपाईले लिनुहोला। तपाईले राइट साइडबाट 1 लिनुभयो, 7 लिनुभयो, 6 लिनुभयो, 2 लिनुभयो। लेफ्ट साइडको जुन फर्स्ट डिजिट छ त्यसलाई चाहिँ छोड्नुहोला। अब चाहिँ यसमा 2 चाहिँ जोड्नुहोला, 2 चाहिँ जोड्नुहोला। 2 जोडिसकेपछि अब तपाईले यहाँ चाहिँ कति पाउनुहुन्छ? 2673, 2673। एकचोटि फेरि हेरौँ मित्रहरू,
20,000 देखि 29,997 को बीचमा एउटा नम्बर लिनुहोला।
जस्तै 22,671 लिनुभयो तपाईले। त्यस्तै गरिकन अब राइट साइडबाट 1762 तपाईले लिनुहोला, 1762 लिनुभयो। त्यस्तै गरिकन अब यो नम्बरमा चाहिँ 2 चाहिँ जोड्नुहोला र तपाईले यति बनाउन सक्नुहुन्छ, 2673 पाउन सक्नुहुन्छ। अब यो नम्बर तपाईले चाहिँ यहाँ लेख्नुहोला। अब तपाईको फ्रेन्डले जुन पनि नम्बर यहाँ लेख्न सक्छ, मानौ तपाईलाई थाहा छैन तपाईको फ्रेन्डले के लेख्नुभयो, तपाईको फ्रेन्डले चाहिँ यो नम्बर लेख्नुभयो। अब त्यसपछि तपाईले जुन यहाँ लेख्न जाँदै हुनुहुन्छ, तपाईले एउटा ट्रिक के गर्नुपर्छ भने जस्तै तपाईको मित्रले लेखेको नम्बरमा जस्तै उहाँले 3 दिनुभयो भने तपाईले यहाँ 6 दिनुहोला। किन भन्दा 3 र 6 लाई जोड्दाखेरि 9 हुन्छ। जहिले पनि तपाईले के गर्नुहोला भने जब अब सेकेन्ड डिजिटमा अब तपाईको मित्रले यहाँ 8 लेख्नु भएको छ, तपाईले यहाँ 1 लेख्नुहोला। अब 8 र 1 लाई जोड्दाखेरि 9 हुन्छ। तपाईको मित्रले यहाँ 2 लेख्नु भएको छ, तपाईले 7 लेख्नुहोला, किनभने 2 र 7 लाई जोड्दा 9 हुन्छ। त्यस्तै गरिकन तपाईको फ्रेन्डले यहाँ चाहिँ 6 लेख्नु भएको छ अनि तपाईले चाहिँ 3 लेख्नुहोला। भनाइको अर्थ के हो भन्दाखेरि तपाईको मित्रले जुन पनि नम्बर यहाँ लेख्नु भएको छ त्यसमा चाहिँ तपाईले कति जोड्दाखेरि 9 सम्म आउँछ त भन्ने लेख्नुहोला। जस्तै 3 लेख्नुभयो भने 6 लेख्नुहोला, 8 लेख्नुभयो भने 1 लेख्नुहोला, 2 लेख्नुभयो भने 7 लेख्नुहोला, 6 लेख्नुभयो भने तपाईले 3 लेख्नुहोला। अब यो दुईटैको सम गर्दाखेरि 9 हुन जान्छ मित्रहरू। 6 मा 3 9, 2 मा 7 9, 8 प्लस 1 9, 3 प्लस 6 9। त्यस्तै गरिकन अब तपाईले यो नम्बर यसरी लेख्नुहोला। त्यस्तै गरिकन तपाईको मित्रले फेरि एउटा नम्बर यहाँ लेख्नुहुन्छ, त्यसपछि तपाईले फेरि त्यही फर्मुला अपनाउनु होला, त्यही ट्रिक्स अपनाउनु होला। उहाँले 2 लेख्नु भएको छ भने तपाईले यहाँ 7 लेख्नुहोला, किन भन्दा 2 प्लस 7 इक्वल टु 9। उहाँले 6 लेख्नु भएको छ, तपाईले 3 लेख्नुहोला, किनभने 6 र 3 लाई जोड्दाखेरि 9 हुन्छ। उहाँले चाहिँ 9 लेख्नु भएको छ, तपाईले 0 लेख्नुहोला, किन भन्दा 9 प्लस 0 इक्वल टु 9। उहाँले 4 लेख्नु भएको छ भने तपाईले यहाँ 5 लेख्नुभयो, किन भन्दा 4 र 5 लाई जोड्दाखेरि 9 हुन जान्छ। त्यस कारणले गर्दाखेरि यो ट्रिक चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो नम्बरलाई तपाईले सम गर्दाखेरि 22,671 हुन जान्छ। त्यस्तै गरिकन तपाईले यहाँ लेख्नुभएको नम्बर पनि 22,671 रहेको छ। यदि यो भिडियो तपाईलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक र सेयर गर्नुहोला। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.